Hello, what's up and good morning. Fourth बेन्चमा बस्छु है। हजुर, ओहो, शुभकामना।
व्यवसाय भए पनि अनुभव गर्नुपर्छ।
सबै शिक्षकहरूलाई उपस्थिति गराउँदै हुनुहुन्छ।
के आइलाग्यो
सामग्रीहरू व्यवस्थापन हुँदैछ।
यसलाई देखाउँछ नि यिनीहरू, यसलाई चाहिँ मजाले बटार्ने हो भने म पढ्छु।
उसलाई चाहिँ यो दुबईमा रहने विनिता गुरुङबाट यो स्पेसल गिफ्ट चाहिँ आएको। अनि हामी
धन्यवाद तपाईँलाई। हाम्रो
आज हाम्रो दोस्रो वर्षमा चाहिँ विद्यार्थी सरिताको बर्थडे।
एउटा सामूहिक रूपमा फोटो लिउँ भन्ने कुरा आइरहेको छ। फोटो सेसन चलेर सबैजना अब चौथो वर्षमा अध्ययन गर्नुहुने दिदीहरूले चाहिँ गिफ्ट ह्याम्पर दिइसक्नु भएछ। देखाउ त।
हाम्रो सरिता दोङ तामाङको चाहिँ बर्थडे रहेको थियो। सात समुद्र पारी दुबईबाट केकहरू खातबारीबाट रिसिभ गर्नुहुने चाहिँ उहाँ सुषमा लिम्बू हुनुहुन्थ्यो।
हामी बाहिर निस्किने क्रममा छौँ अहिले चाहिँ। हेर्नुहोस् मित्रहरू, यहाँ यो के गरेको?
अनिस लिम्बू भ्लग हो।
अनिस सब्सक्राइब गरिदिनु होला।
यसलाई सबैजनाले
अब हामी चाहिँ निस्किसकेको छौँ यहाँबाट। सेकेन्ड इयर राखिदिनु पर्यो।
मेरो भ्लग सब्सक्राइब गरिदिनु होला, सब भ्लग भन्न चाहन्छु। अनि
तर उनीहरूभन्दा म चाँडो आएको छु घर। जय Nepal. Hello, what's up and good morning all friends. मेरो मित्रहरू के छ? अब म चाहिँ के भइरहेको छ भने आज चाहिँ यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ आज चाहिँ हाम्रो मित्रको बर्थडे छ होइन। अब बर्थडेको लागि उसको लागि छोटो भिडियो बनाइदिउँ न त भन्ने कुरा हो मेरो पनि। हेर्नुहोस् मित्रहरू, ल अब घरमा विद्यालयमा गएर बर्थडे सेलिब्रेट गर्छौँ हामी, अनि पढाइलाई पनि निरन्तरता दिन्छौँ है। ल मित्रहरू, यो हाम्रो कक्षा कोठा हो। मेरो ब्याग यहाँ देख्न सक्नुहुन्छ। म फर्स्ट सेकेन्ड थर्ड फोर्थ बेन्चमा बस्छु है। शिक्षक यहाँ बसेर अध्ययन गर्नुहुन्छ। हजुर, ओहो, को
नयाँ
ल
कसको बर्थडे हो?
कसैको एकजनाको।
फेरि पनि हुन्छ नि मेरो।
मुन्जरी गर्यो।
मेरो त बर्थडे त होइन।
किन होइन? होइन हौ, अर्को को हो के यो? कपाल काटेर चट्ट ह्यान्डसम भएर आइरहेछ।
यसको बर्थडे हो? अनि कसैले?
हामी मध्येमा एकजनाको हो। हामी भनेपछि अब सबै पढ्यो नि।
म्यारी टाइगर सुपरस्टार महेश कपुर। यो त झन् बेस्ट होइन, झन् कस्तो थाहा नभएको।
उसको कहिले भने मलाई थाहा छ नि।
आमा र मुस्कानको थाहा छैन।
तिम्रो असोजमै हो के?
अनि अहिले त असोज जानु आँट्यो त के?
कार्तिकै पुर्यायो।
चैतमा हो होइन। आज चाहिँ अब हामी यस्तो क्रममा छौँ।
मुस्कान के हो क्या मलाई थाहा छ।
भोइस चाहिँ भरे लगाउनु।
ओहो, ल ह्याप्पी बर्थडे। हाम्रो आजको बोस उपस्थित भइसकेको छ।
अनि नामै के थियो? सरिता डन।
ए डोङ, DONG डोङ।
अनि DON done हुन्छ भने DONG डङ हुन्छ भन्ने छैन त त्यहाँ।
औ।
DAN done हुँदैन, DON नै हुन्छ डन पनि। अब NG जी मात्रै त थपेको हो नि त त्यो।
अनि हामी मध्ये एकजना।
यिनीहरू सब धोकेबाज।
कसरी चाहिँ भयो धोकेबाज?
तैँले के भन्नु?
हाम्रो क्लासमा एकजना
यति मध्येमा एकजनाको हो भने।
यहाँ हामीले
अन्त यति मध्येमा त भनेको त।
हातले यस्तो यस्तो त गरेनौँ है।
अँ, हामी त्यो।
तपाईँहरूसँग छैन?
मसँग त त्यो फोनै लिन। छैन है मसँग।
अब सेकेन्ड घन्टीमा ल तपाईँलाई हामी उयो गर्ने,
ह्याप्पी बर्थडे टु you भन्छौँ ल।
सबै उपस्थिति हुनु पर्यो नि त। ह्याप्पी ह्याप्पी भएको अरे त्यहाँ सरिता, हेर न हेर।
जे भए पनि उहाँ भ्लगर हो नि त।
जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तामाङलाई।
शुभकामना। मुस्कान हेर न हाम्रो सरिताको।
अस्ति आएको भन्दा धेरै अङ्क ल्याउनु। अब यो सेकेन्ड इयरमा चाहिँ झन् साह्रै के छ स्पेसल आज?
ह्याप्पी बर्थडे भन्नु
होइन, अगाडि ज्ञानी छ नि हाम्रो सरिता, हेर न हाँसेका।
अब हामी ताली बजाउनेमा ल।
म भिडियो गर्नेमा ल।
तिमी भिडियो गर्ने? मलाई त आउँदैन त नि, यो कसो
हस्, अब तिमी फुसुसु हान, फुसुसु हान्दा ह्याप्पी बर्थडे।
बर्थडे विस गर्ने मान्छे, बर्थडेमा बनाउने मान्छे भागिसक्यो।
हामी चाहिँ यता बाहिर यता।
अगाडि बस्दा पनि हुन्छ म्यामहरू।
म कहाँ बस्नु त?
सरिता तामाङ।
बर्थडे छ, यहाँ आउनु भन्नु
अनि उसको बेसुरी हल्लाउँछ।
जलाउने लिएर आउने बेला भयो त।
लाइटर असल छ नि त।
परमेश्वरी हाल्ने फुसुसु।
दिवस बनाउने
त्यो पनि
पड्काउने।
उडाउनेवाला हो।
कहिले होइन ओइ पूजन, बेहोसै भए पनि अनुभव गर्नुपर्छ। हो त, हरेक कुराको अनुभव लिनुपर्छ।
हजुर।
भरे बाँची निस्क्यो भने भयो भने मरे मरे भयो भने चाहिँ
यो यहाँ यो यताबाट हो कि यताबाट हो साँच्ची
भरे क्या सर केटाकेटीले यसो यसो गर्छ।
कि यता हो खोल्ने हो यता हो?
बर्थडे गर्लले गर्छ होइन यो?
हामी त अघि चाहिँ भएन।
यो चाहिँ कताबाट खोल्ने? ए त्यो एकछिन बन्द गर न यार।
केक पनि छ।
हेलो हेलो, प्लिज सब्सक्राइब, प्लिज सब्सक्राइब यो अनिस लिम्बूको
कुराकानी पनि। युट्युब च्यानल।
अनिस लिम्बूको भलग।
भ्लग होइन।
भरे सुतिन यस्तो गरिरहेको छ।
युट्युब च्यानल।
यसलाई चाहिँ कसरी उपयोग गर्ने हो?
लाइटर लिएर आउँछ। हेलो मित्रहरू, के हुँदैछ भने अहिले चाहिँ हाम्रो सरिता तामाङको बर्थडे विसको लागि तयार अवस्थामा छौँ हामी शिक्षक र हामी विद्यार्थीहरू।
लास्टमा उसले म्याथहरू सबै छोडेर चाहिँ यो गर्दाखेरि अर्कोलाई सुनाउनु कि पहिला अगाडि यो काटिदिनु,
पहिला यो सेलिब्रेट गर्ने अनि मात्र सुनाउने हो कि?
यस्तो पो हुन्छ। ए यो
सरिता एकदम खुसी भइरहेको छ अहिलेको अवस्थामा होइन?
म त बसेँ त।
अगाडि अगाडि
केकहरू अगाडि राख्नु।
ए
कताको अगाडि राख्नु? उता कता हुँदा बेन्च अलिकति अगाडि
सबै शिक्षकहरूलाई उपस्थिति गराउँदै हुनुहुन्छ हाम्रो सरिता म्यामले। एकदम सुन्दर फुलको माझमा अरे आउँदै हुनुहुन्छ। सरिता जाँदैछिन् है सबैलाई उपस्थिति गराउनलाई। उसको बर्थडेमा सबै सर म्याम विद्यार्थी साथीहरूलाई बोलाउँदैछन्। पूजन रिसाको चिलमा हो।
केही आएको छैन सर, एउटा केक मात्रै आएको छ।
कलेजमा हो। हजुर, म बनाउँछु नि। हाम्रो म्यामहरू पनि आउनुहुने हो तर कोही के फर्स्ट फोर्थ इयरको साथीहरू चाहिँ खोइ?
के अरे?
फोर्थ इयरको साथीहरू। यो त केन्द्र लाइन पो हो त, ऊर्जा लाइन त होइन नि। हाम्रो म्यामको लागि एकदम व्यवस्थित तरिकाले सब सामग्रीहरू व्यवस्थापन हुँदैछ।
यसलाई यता देखाउँछ नि एरो, यसलाई चाहिँ मजाले बटार्ने हो, म पढिदिने हो।
बस बस रे बसन्धरा बहिनी, थाहा छ के कस्तो भएछ?
यसलाई च्यातेर यतिकै राख्नु होला नि।
हुन्छ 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 हुन्छ। सरिता न छोपिदिइराखौँ न होइन, अनि खोलौँ भन्दा पनि क्यान्डल बाल्नुपर्छ। क्यान्डल बाल्नु पर्ला नि त अनि। यहाँ राखिदिनु न म्याम।
म यहाँ बिचमा राखिदिनु।
हजुर, उहाँ उहाँ। क्याच म पक्रिन्छु, छोडिदिनु। योगी बाबा, गुड मर्निङ सर। अर्को पनि बना, अर्को पनि। Happy birthday to you. Happy birthday, dear Sarita. Happy birthday to you. मलाई तर्सिन्जेल बनायो के आयो आयो। हाम्रो सरिता म्यामले केक काट्दै हुनुहुन्छ। ताली बजाउ साथीहरू। ताली ताली ताली। फेरि फेरि यस्तै वर्षहरू सँगै सेलिब्रेट गर्न पाऊँ नि।
के म सब्सक्राइब गरिदिन्छु के?
anislimbu.com 20।
मैले हिजो गरेको थिएँ त, भयो।
भयो होला हजुर। ए त्यही भएर पो बढेछ नोबडी। लाइक कमेन्ट पनि गर्नु होला।
त्यो भित्र जानै मिलेन क्या।
गर्दिनौँ हामीलाई कमेन्ट।
जानै मिलेन।
हो।
थाहै छैन नामै, कसरी लाइक गर्नु?
आएछ रहेछ हौ पिक्चर।
त्यो प्रोफाइल हो।
के भन्छ त्यसलाई?
उयो हो नाम भनेको anislimbu.com 2005। ओहो, हाम्रो बर्थडे गर्ललाई पो साह्रो पऱ्यो त, यहाँहरू सबै बसिरहेको छौँ।
लास्टमा मात्रै भन्नु भनेर अब यो खानुभन्दा अगाडि चाहिँ मैले भन्न गएँ होइन, उसलाई चाहिँ यो दुबईमा रहने विनिता गुरुङबाट यो स्पेसल गिफ्ट चाहिँ आएको। अनि हामी सबैबाट चाहिँ उसलाई चाहिँ स्पेसल गराइदिनु, म नभए पनि मेरो साथीलाई यस्तो फिल गराइदिनु भनेर चाहिँ उसले मलाई बिन्ती गरेको थियो होइन। सबिनालाई पनि भनेको थिएछ, तर विशेष चाहिँ मलाई म्यासेज छोडेको छ सरिताको लागि, त्यो चाहिँ म पढ्न गइरहेको छु। सरिता बस्नु।
बस बस।
फिलिङ्स हो, रुनु आयो उसलाई, त्यो भित्रबाट त्यो पनि हर्षको आँसु हो।
म सुरु गरेँ है। प्यारी मेरो बहिनी या साथी दुवै उही तिम्रो अभागी साथी दिदी, फर्स्टमा त तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना है। सधैँ खुसी रहनु, ज्ञान सधैँ यसरी नै बुझ्ने, सबै सामु झुकेर हिँड्ने हुनुहोस्। टाइम हुँदा टाइम सदा कसरी भेट भयो चिनजान भयो त्यो त थाहा छैन साथी, तर टाइमसँग यति धेरै सुखको दिनहरू बित्यो है। कस्तो कस्तो परिस्थितिहरूले पार लागेर अगाडि बढ्यौँ है। तिमीले मलाई त्यो पल तरिका कति धेरै सपोर्ट दिएको छौ, सबैभन्दा ठुलो पैसा मात्र होइन रहेछ। तिमीले त्यो अवस्थामा मलाई कति बुझ्यौ, हामी चिनजान राम्रो नभए तिमीलाई भित्रै मनदेखि बुझ्यौ र मैले नि बुझेँ। दुःख भनेको यस्तै रहेछ साथी, सधैँ खुसी रहनुहोस्। आज म टाढा छु तिमीदेखि, तर नि तिमीसँग छोटो समयमा धेरै खुसीहरू हरेक किसिमले सिक्यौँ बुझ्यौँ। हाम्रो लागि त्यो समय कति भनौँ इम्पोर्टेन्ट थियो है।
अविस्मरणीय।
हाम्रो लाइफमा कति दुःख थियो, तर तिमी र म भेटेपछि त्यो बिर्स्यौँ। समय पनि एकैछिनमा बितेको पत्तै भएन। माया तिमीले कतिको बिजोग छौ बुझेको छौ त्यो त थाहा छैन साथी, तर तिमीले गरेको त्यो सङ्गत बितेका पलमा भुल्न सक्दिनँ। प्यारी मिस you, धेरै माया हस् प्यारी। फेरि नि जन्मदिनको धेरै धेरै शुभकामना प्यारी सिस्टर भनेको रहेछ बिचमा। ज्यान टाढा भए नि मन त्यतै छ, मलाई नि यहाँसम्म टाढिने कहाँ मन थियो र मेरो बाध्यताले गर्दा रुवाएर नि नहुँदो रहेछ। जस्तोसुकै दुःख परे नि खुलेर हाँस्न बाँच्न तिमीबाट सिकेको छु र आज म यहाँ छु साथी। Thank you प्यारी। छोटो समयमा भेट भएर नि धेरै धेरै कुरा सिक्यौँ। मलाई साथीको जस्तो व्यवहार होइन, दिदी बहिनीको जस्तो गरेर माया साथ दिएको। Thank you so much प्यारी, धेरै धेरै माया होस्। उमेर त टाइम सानो हो, तर दुःख भोगेर पछि समयले दिमागमा उमेर नहेर्दो भन्दो रहेछ। म भन्दा सानो भए नि बुझ्ने छौ तिमी। साथी होइन जसले सुखमा साथ दिन्छ, एक सच्चा साथी र त्यो हो जसले हामीलाई जिन्दगीको हरेक सुख दुःखमा परिस्थितिमा बुझ्छ अनि साथ दिन्छ, जसमा तिमी बिताएको थिए, तिमी छौ बिताएको थिए प्यारी साथी। साथीको रूपमा शत्रु बनेर जल्नेहरूको भिडमा मेरो जितमा गफ गर्ने, मेरो दुःखमा आँसु झार्ने प्यारो साथी। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, धेरै माया प्यारी। ठुलो मान्छे बन्नु, सबै सामु राम्रो हुनु, अरूले हेपेर बोल्ने बाटो नबनाउनु, म त्यही देख्न चाहन्छु साथी। सायद अब हाम्रो भेट त हुन्छ कि हुँदैन, कसले देखेको छ र है। जहाँ भए पनि नबिर्स है, धेरै धेरै माया। जहाँ गए नि खुसी रहनु, भेट नभए नि त्यहाँ मेरो साथी त्यो भनेर सम्झे कहिलेकाहीँ प्यारी है भनेको छ। अनि लेख्ने धेरै त मन थियो तर समयले यस्तै छ, साथ दिएन। सरी साथी तिम्रो दुःखमा भने, सरी तिम्रो मन दुखाए भने माफ गरिदेऊ हस् प्लिज साथी भनेको छ। त्यति नै।
सुषमा भनेको को हो? सुषमा विनिता भनेको
हजुर,
माथि टङ्कको श्रीमती होइन,
टङ्कको श्रीमती, यता गुरुङी साँच्चीको।
लोकमानकी छोरी।
ज्ञानबहादुरको बुहारी,
हो,
यिनीहरू तल्लो घर माथिल्लो घर छिमेकी साथी साथी
साथी साथी साथी
चन्द्रबहादुर
दुई दुई बुहारी बुहारी,
बुहारी खालहरू।
ए चन्द्रबहादुर
अनि दुःख सुखमा हिँड्थे, घाँस बाउरा धान रोप्न आदि इत्यादि होला।
यति नै हो। अब सुरु होइन त।
अब चाहिँ
ल ठिक छ, यसरी टाढा भए पनि साथीले साथीलाई यत्रो सम्झेर यसो गरिदिएकोमा होइन, दुवैलाई हाम्रो
सम्झेर
खुसीको कुरा।
तर्फबाट हार्दिक धन्यवाद।
धेरै धेरै शुभकामना। जय होस्, शुभ होस्, मङ्गल होस्।
हो,
धन्यवाद तपाईँलाई, हाम्रो मुभीलाई।
लोगो लागिसकेको
ल ग्रहण गरौँ। चेस साथी हो, चेस। अनलाइन ए वाइफाई चेस के?
अब आज हामी
कसरी खायो
कलेजमा सरिताको बर्थडे सेलिब्रेसन भयो। यस बर्थडे सेलिब्रेसनमा उपस्थित हुनुहुने आदरणीय अध्यापकज्यूहरू र बिएड पहिलो वर्षदेखि चौथो वर्षसम्म अध्ययनरत सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी सरिताको बर्थडे एकदम सभ्य भव्य ढङ्गबाट हामीले सबैको सामूहिक उपस्थितिमा सम्पन्न भएको छ। फेरि पनि हामी सबैको तर्फबाट, सिए कलेजको तर्फबाट फेरि पनि ह्याप्पी बर्थडे भन्दै आगामी दिनहरूमा पनि हाम्रो यो किसिमको एउटा मेलमिलाप, सद्भाव, साथीत्व यो सदैव निरन्तर रूपमा बढिरहन सकोस्।
ह्याप्पी बर्थडे।
तर अब यो बर्थडेले फेरि हामीमा चाहिँ कतै फेरि देखासेखीको चाहिँ भावनाको चाहिँ त्यो नहोस्, किनभने कोही एउटा सफल होला, कोही असफल होला, उसको सेलिब्रेसन भयो मेरो भएन, त्यो किसिमको कुरा पनि हामीमा कहीँ कतै नआओस् र यसलाई एकदम स्वच्छ रूपमा अब सरिताका भावी दिनहरू राम्रो बन्दै जाउन् र हामी बिचको एउटा सद्भाव पनि निरन्तर रूपमा बढिरहोस्, हामी सबै पठन पाठनमा निरन्तर रूपमा लागेर भन्दै फेरि पनि जन्मदिनको धेरै शुभकामना भन्दै आज हामीले यति भन्दै उहाँलाई फेरि एकपल्ट विस गरिदिउँ।
जागरण हो। कामना।
Happy birthday.
Happy birthday to you हाम्रो Sarita nobody.
Thank you very much.
मलाई पनि केही भनाइहरू राख्नु मन लाग्यो। आज मिति 2082 साल 6 महिना 29 गते यो संसारमा पहिलो पटक पहिलो दिन टेकेको जन्म लिएर आएको दिन हो मेरो आजको दिन चाहिँ जन्मदिन। यो जन्मदिनमा चाहिँ जन्मदिन सर मिसहरू साथीहरू सबैजना भेला भएर बसिदिनु भयो, रमाइलो भयो। अरू आउने दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट सधैँ यसरी नै पाइराख्न पाऊँ। अनि मेरो साथी विनिता गुरुङ, उसले चाहिँ सात समुद्र पारी भए पनि आज मेरो जन्मदिनको दिन चाहिँ उहाँले यस्तो गर्नुभएको रहेछ, तर मलाई चाहिँ थाहा थिएन। उहाँलाई धेरै धेरै धन्यवाद, thank you so much साथी भन्छु। अनि उसलाई पनि धेरै मिस गरिरहेको छु। अनि सबैजना सर मिसलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, thank you so much.
आफ्ना आफ्ना फोहोर मैला आफूले।
गरम गरम सरहरू।
ल सरितालाई ह्याप्पी बर्थडे। राम्रो होस्, सधैँभरि राम्रो रहोस्, स्वास्थ्य राम्रो रहोस्, पढाइ राम्रो रहोस्, पारिवारिक सम्बन्ध, साथीभाइको सम्बन्ध सबैमा राम्रो रहोस् है।
यिनीहरूलाई सकिसकेको छ, यिनीहरूलाई दिनु न, यता दिनु न, यता। के गरेको ला हेर साथी हो, राखिपो राख्नुपर्छ, त्यसरी पाउँछ फेरि। छोड न, सबैले खाइसकेपछि म देखाइ देखाइ खाने के।
होइन कि हामी स्टुडेन्ट स्टुडेन्टको फोटोहरू खिचौँ न, होइन कि कुनै
शिक्षकसँग खिच्दा पनि हुन्छ नि, जाउ न त्यो बाहिर कुरा राख न।
हेलो हेलो हेलो, आज सरिताको बर्थडे होइन, हामी यहाँ चाहिँ बर्थडे
एक्लै थर्काएको हेर्नु न यहाँ।
जन्मदिनको भव्य शुभकामना, जति धेरै धेरै ज्ञान दिनुहोस्।
हाम्रो सरिता तामाङको बर्थडे परेको दिन एउटा सामूहिक रूपमा फोटो लिउँ भन्ने कुरा आइरहेको छ। हाम्रो बर्थडे गर्ल पर हुनुहुन्छ, सबैजना बस्दै हुनुहुन्छ मजाले नै। ल ठिक छ, हाम्रो शिक्षकहरू पनि खुसी नै देख्न सकिन्छ।
अझै पनि फोटो सेसन चलिरहेछ। फोटो सेसन चलेर सबैजना अब हेलो वाट्सअप मित्रहरू, हाम्रो सरिता म्यामलाई चाहिँ हाम्रो चौथो वर्षमा अध्ययन गर्नुहुने दिदीहरूले चाहिँ गिफ्ट ह्याम्पर दिइसक्नु भएछ। देखाउ त बोकेर यसो सट्ट
होइन कता मलाई हौ,
खोलेको। वा, यस्तो हामी रक्सी खानुपर्छ चाहिँ भन्दिनँ ल।
होइन रक्सी होइन, चिया यहाँ सुन्नु नि, यहाँ दुध चिया खानु।
तिहारमा चिया देऊ ल। ओके,
चिया होइन, जाडोमा चिसो चिसो ट्याक्क
मिल्क उयो क्या, मिल्क
मिल्क टी।
क्या रसी तिन पानी।
मिल्क टी खानुपर्छ यहाँ होइन।
हस् म्याम,
ओइ मुस्कान उता जाऊ।
अनि फोर्थ इयरको दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
हात्ती।
Thank you so much, सधैँभरि यसरी नै माया गर्नु होला। अनि त्यस्तै हो, धेरै खुसी लाग्यो होइन, I'm so happy.
यस्तै हो। तिमी भन्दा खुसी त हामी पनि नि खुसी छौँ नि, हामी पनि खुसी छौँ। ए
We are bad feel भन्नु मिल्दैन, ह्याप्पी फिल।
फिलिङ सो ह्याप्पी। अब यस पेगी के हो के अब कक्षाबाट भाग्नु, हामी
मेरो
अब
शिक्षकको अनुमतिमा भाग्नुपर्छ है। तर
यहाँ मेरो खै देखाएको, आज म स्कुल आएको छु झन्।
हाम्रो यो म्यामलाई चाहिँ बल्ल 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 बोलाउँदा बोलाउँदा मात्रै आएको यो म्याम।
त्यो पनि उसको
डट डट ब्ल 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 भएर मात्रै हो, नत्र कहाँ पुगिसक्थे।
ओइ यहाँ सुन न, भरे फोटो कसकोबाट आउँछ उसले मलाई पठाइदिनु ल, म भरे विनितालाई पठाइदिन्छु।
हुन्छ,
ए अँ त्यसो गर्दा
तिमीलाई पो, तिमीले चाहिँ पठाइदेऊ ल।
तिमीले सबै माग
होइन के
माग, अनि हामीलाई कपी गरौँला नि।
होइन, ग्रुप छैन नि त हाम्रो।
फर्स्ट सेकेन्ड इयर, त्यो फर्स्ट सेकेन्ड इयर छ क्या।
ग्रुप छ, किन छैन? मलाई गरिराख्नु भएको थियो, मलाई
वाट्सएपमा मेसेज गर्छु म त।
एउटा ग्रुप बनाउन त लु होइन।
छ ग्रुप
अनि सरिता एड छैन त त्यहाँ?
भनेर छ, सबैजना छ सरहरू सबैजना।
म छुइनँ होला हौ।
त्यहाँ
अँ।
It's okay. के हो, किन विरक्त लाग्नुभएको तपाईँलाई चाहिँ यस्तो?
खै त योगेन्द्र सरको
टिचरहरूलाई पनि कि गर्ल्सहरूलाई मात्रै दिने हो।
ल भन्नुहोस्। होइन हामीलाई
आज मिति 2082 साल 6 महिना 29 गतेको दिन चाहिँ हाम्रो सरिता दोङ तामाङको चाहिँ बर्थडे रहेको थियो। आज चाहिँ उहाँलाई सात समुद्र पारी दुबईबाट चाहिँ उहाँलाई सरप्राइजको रूपमा केही केकहरू खाँदबारीबाट गाडी गाडी पठाइएको थियो र रिसिभ गर्नुहुने चाहिँ उहाँ सुषमा लिम्बू हुनुहुन्थ्यो है।
खाने हामी।
अनि
हेलो वाट्सअप मित्रहरू, आज चाहिँ सरिताको बर्थडे थियो, यो सेलिब्रेट भयो स्कुलमा। अब स्कुलमा र हामी बाहिर निस्किने क्रममा छौँ। अहिले चाहिँ थोरै सानो मेरो मित्रहरूलाई, क्लासमेटहरूलाई पार्टी दिउँ न त भन्ने क्रममा नि उयो साथीले चाहिँ के गर्दै हुनुहुन्छ भने हामीलाई बेटी बर्थडे सेलिब्रेट गरेको उपलक्ष्यमा थोरै सेलिब्रेट गर्न जाउँ न त अन्त ठाउँ पनि भनेर मिष्टान्न भोजन गर्नका लागि लाँदै हुनुहुन्छ। ओके,
घर घर जाउँ न,
सङ्गठन राम्रो कुराकानी गर्दैछ हाम्रो मित्रहरूले।
तलको पिच रोडबाट जाउँ न, अलिकति राम्रो देख्ने।
सरिता म्याम, म चाहिँ खोइ भनेको आज चाहिँ तपाईँ मात्रै ल, विशेष तपाईँ मात्रै। हामी चाहिँ बाह्र विषय बजार 555 मिटर उचाइ बाह्र विषयदेखि सिक्दिमसम्म जानु चाहिँ यो सभापोखरी जाने बाटो हो।
फोर्थ इयर भन्छ, हामी फर्स्ट इयरको भएर फोर्थ इयरमा पुगिसकेको हो क्या।
आज चाहिँ हेर्नुहोस् मित्रहरू, यहाँ यो के गरेको हाम्रो बाह्र विषयको भोटी खोलामा। किन कसले भनेको आइरहेको हुन्छ। एउटा ग्याङस्टरहरू यहाँ छ, ऊ हेरौँ न हेरौँ हाम्रो युवा जोस। त्यो हर्कवीरहरू छुटे। हाम्रो जनसङ्ख्या कति हो? 1 2 3। हजुर, हामी अहिले तत्कालको अवस्थामा चाहिँ हाम्रो बर्थडे गर्लको सेलिब्रेट गर्नका लागि अझ यति मात्र सेलिब्रेटले पुगेन अरे कि अझै सेलिब्रेट गरौँ न भन्ने कुरा आयो र हामी जाँदैछौँ। हाम्रो मित्रहरू चाहिँ चटपटे लभरहरू। ओ हेलो मित्रहरू, यहाँ चटपटेको व्यवस्थापन पुरा पूर्ण रूपमा भएको छैन अरे के? ओ सरिता, स्यु, ओ सरिता, यहाँ छैन अरे कि सामानहरू, अन्य ठाउँ जाउँ न, अरू ठाउँ। ल ल म्याम है।
मुस्कान आउँछ।
रेड पान्डा हो, रेड पान्डा।
होइन, अस्ति पनि यहाँ पोखाएर होइन, मेरो सबै बुक भिजेको छ। आजको बेलैमा तयारी। ए यसले सुली।
ए मिस्टेक यार, नकराउन, नाम नल्याउ के अवस्थामा।
यो चक्लेट चाहिँ मलाई नै हो।
मार्नुहुन्छ तपाईँले त, मार्नुहुन्छ मार्नुहुन्छ। मेन्टेन बिस्तारी। चाबी लाउनु हो।
लगाएको होइन, ओइ तिमीहरूको पख है।
भन्नुहोस् भन्नुहोस्, किन शान्त बस्नुभएको?
अब त भएन एउटा।
त्यस्तो फास्ट प्राइभेट राख्छु आफू जति नै गोप्य भन्छु।
साथीहरू, अहिले चाहिँ हामी भर्खरै कोक सोक खाएर यिनीहरू सबै ढाडेर उठेको हो। यो यता दिउँसो छ, यिनीहरू चाहिँ खाएर पेट टन्न बनाएर उठिसकेको हो। अब यता चाहिँ उठेको छैन, अझै खाँदैछ। साथीहरू, हजुरहरूलाई चाहिँ हाम्रो आजको बर्थडे पार्टीमा चाहिँ कस्तो लाग्यो होला? हामी चाहिँ आज यहाँ उहाँहरू हुनुहुन्छ मेन मेन चाहिँ।
अब
अब हामी चाहिँ टक्क चटपटे खाएर हामी चाहिँ बाटो लागिसकेको हो,
अब हामी चाहिँ चटपटे बर्थडे पार्टी खाएर घर लागेको। यो चाहिँ अनिस लिम्बू भ्लग हो।
लागेको हो।
यहाँ यसलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक कमेन्ट सबै।
अनिस लिम्बूको भ्लग हो, सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छौँ। लाइक। अब यता पनि आउँदै हुनुहुन्छ साथीहरू, सुरुवाल सुर्काउँदै।
यहाँ चाहिँ चटपटे एकदम मिठो पाइन्छ।
अबदेखि यहीँ आउनु होला भन्न चाहन्छौँ हामी चाहिँ यति भन्यो।
हिँड्दैन नि त बेलुका। अनि यहाँ उँधोपट्टि जानु। अब हामी चाहिँ निस्किसकेको छौँ यहाँबाट।
ओ म्यामहरू सबै गयो तल झर भन न।
ओ साथी हो, सेकेन्ड इयर, सेकेन्ड इयर। ल
अनि कि फोटो चाहिँ भर्सक आज बनाऊ भन ल, किनभने म सबै समेटेर लगाइदिन्छु।
हुन्छ। हामी चाहिँ अब साथीलाई यस्तो मायाको चिनो दिनुपर्ने छ।
कस्तो यो भिडियो दामी गरिदिनु भएछ क्या सरले। यो सरितालाई मैले हात समाएर गएको। बाई माया।
के गरेको?
उसलाई मैले केक काटेर खुवाइदिएको, कस्तो दामी नि।
ए हेलो हेलो मित्रहरू, हाम्रो जनम भ्लग चाहिँ यहाँ व्यस्त हुनुहुन्छ, आफ्नै कार्यमा व्यस्त हुनुहुन्छ, घर निर्माण गर्दै हुनुहुन्छ।
के चाहिँ यही हो नि,
ए म त यो माथिल्लो लाइन।
के छ, सन्चै हुनुहुन्छ नि दाइ?
एकदम सन्चै।
अनि घर निर्माण तपाईँले आफै?
हजुर, यसो अब अलिअलि सकेको गर्दैछु।
हजुर,
सबै युवाहरू आफ्नो काममा चाहिँ एक्टिभ भएर लाग्नुपर्छ भन्ने सन्देश है मेरो तर्फबाट।
सक्रियता देख।
तपाईँलाई धन्यवाद। हामी पनि तपाईँको कुरालाई मनन गर्नेछौँ। यति भन्दै छुटौँ है।
ओके।
जय नेपाल। हेलो वाट्सअप मित्रहरू, हामी यहाँ आइसकेका छौँ हर्कवीरकोमा। ओहो, हामी ठ्याक्कै अहिले भन्नुपर्दा चाहिँ सुपु भ्लगलाई देख्न सक्नुहुन्छ मेरो आँखै अगाडि।
हेलो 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 हेलो, एकदम सन्चै छु।
के छ, तपाईँ सन्चै हुनुहुन्छ? ल, हामीलाई देखेर कस्तो फिल भएछ?
स्वागत छ मेरो भ्लगमा भन्नु पर्दैन?
ओहो, स्वागत त कति स्वागत छ, राखिदिनु पर्यो।
मेरो डायरी मेरो भ्लग सब्सक्राइब गरिदिनु होला, सब भ्लग भन्न चाहन्छु। अनि साथै अनिसको भ्लगलाई धेरै माया गर्नु होला भन्न चाहन्छु। यति नै ल।
ल, आफ्नो हाम्रो काम के हो त्योमा त्यति लागौँ त। मित्रहरू, मलाई चाहिँ केही सहज भएको अवस्था अहिले चाहिँ हामी भन्दा पनि विशेष गरेर म चाहिँ साथीको बर्थडेको लागि है, हामीले सानो गिफ्ट दिनुलाई सम्झना स्वरूप एउटा फोटोको फ्रेम बनाएर दिने कुरा आयो। त्यही बनाउनलाई राखेर चाहिँ आएको छौँ। कसकोमा भन्दा हाम्रो सुपु भ्लगकोमा। उहाँको भिडियो हेर्नु होला, उहाँ पनि एउटा राम्रो क्रिएटर हुनुहुन्छ है, भिडियो बनाउनुहुन्छ, दामी दामी भ्लग मलाई मनपर्छ है उसको भिडियो। अब के भन्नु, कुरा एकदम एकदम मलाई मजा लागिरहेछ अहिले। बटहरू चाहिँ मलाई त्यहीँ छोडेर आएको थियो अलिक चाँडै, तर उनीहरूभन्दा म चाँडो आएको छु घर, किनभने बिचमा चाहिँ हाम्रो किशोर बाजेले मलाई छोडिदिनु भयो छोटो बाटोमा होइन। यस्तै भइरहेको छ, मजा भइरहेको छ। नोबडीहरू तल छ, यो तलको नोब्सहरू। ओहो, मित्रहरू चाहिँ हाम्रो साथीहरू हो। म चाहिँ घर आइसकेको छु। ओहो, सुँगुर देख्न सक्नुहुन्छ यहाँ, सुँगुर सानो त छैन हजुर। यहाँ चाहिँ हामीले हिजो अस्ति भर्खर मुलाको सागहरू छरेको थियौँ, मुलाको साग, रायो साग है। यस्तो एन्जल बत्ती मार्नुपर्छ, दिउँसो भएपछि बत्तीको आवश्यक पर्दैन हामीलाई। स्विच अफ गरेर लु भित्र गएर तीव्र गतिमा। फेरि आजको दिन पनि म आइसकेको छु मेरो स्थायी बसोबास भन्नुहुन्छ कि अस्थायी बसोबास जेसुकै भने पनि म फेरि पुनः आइसकेको छु मेरो घर। हजुरहरूलाई आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।